पकडेर हात पकडेर चोप्दै निकाल्दै बालेन नि हो प्रधानमन्त्री भन भनेर भन्न लगाएर अनि तपाईँको दुनियाँ डिजिटल वास गरेर हर्क साम्पाङलाई पठाएपछि त पैसा लुसुक्क ल्याएर खुसुक्क खाने अनि यति लामो बनेर चाहिँ प्रधानमन्त्रीको साटो मै बढ्छु भनेर त्यो हुटी ट्याउ सोनी वाग्ले बोल्दा हुन्छ। फेरि तर्साउने जस्तो भतुवा, ए डिएसपी तँलाई पछाडि मेरो भाइ एसएलआर लिएर बसेको छ भन्थ्यो, सिटिओलाई घिसारेर खोयाको मानियो, तिमीहरूको मानियो होला, त्यहाँ सिंहदरबारभित्र गएर भन न।
मान्य सांसद हो के?
99% संसदमा भएका रासपाका नेताहरू सबै जेल जाने हुन्।
हामीसँग हुनुहुन्छ राजनीतिक विश्लेषक रवि रत्न चोडाल, यहाँलाई स्वागत छ।
एकदम सम्पूर्ण लोकप्रिय मिडिया दाजुभाइहरूलाई
अहिले सरकार गठन भयो राष्ट्रिय स्वतन्त्र पार्टीको र सरकार पनि चलाइरहेको स्थिति छ। प्रतिपक्षको भूमिकालाई चाहिँ तपाईँले कसरी हेरिराख्नु भएको छ?
प्रतिपक्ष नै हुन दिएका छैनन् नि, कसरी हेर्ने? तपाईँको घरि माइक काटिदिने। एउटा कुरा भन्नु, तपाईँ हामीले के बुझ्नुपर्छ भने लोकतन्त्रमा तपाईँको प्रतिपक्ष भएन भने त संसदै चल्दैन नि, सदनै चल्दैन नि।
प्रमुख प्रतिपक्ष नेपाली काङ्ग्रेस
लोकतन्त्रमा प्रतिपक्ष भएन भने सदनै चल्दैन। पहिला नम्बर त्यो मर्यादामा प्रधानमन्त्री नै छैन, प्रधानमन्त्रीलाई नै थाहा छैन लोकतन्त्र भनेको के हो, प्रजातन्त्र भनेको के हो, राष्ट्रिय राष्ट्रियता भनेको के हो, त्यो केही नै थाहा छैन। पछाडिबाट घिचुकमा राखिदिएका छन्, ह माले ह, हा हा माले हा भन्दै प्रधानमन्त्री चुप्पो लागेर अँध्यारा कोठामा कालो चस्मा लगाएर बस्छ। तपाईँहरू एउटा कुरा भन्नु, संसदमा तपाईँको कसको कसको लागि चाहिँ संसद बनाइएको हो? सिंहदरबार कसको लागि बनाइएको हो? बालुवाटार कसको लागि बनाइएको हो? नेपाली जनताको लागि बनाइएको हुन्छ। सिंहदरबार संसद भवनमा भनेको राष्ट्रियप्रति कुनै पनि कमी कमजोरी छ, जनताका केही समस्याहरू छन्, जनताका गुनासाहरू छन् र जनताले भोट दिएर जिताएको प्रतिनिधिले गएर आवाज उठाउने ठाउँ हो त्यहाँ। त्यहाँ त संसद भनेको त्यो चिज हो।
संसद भनेको
त्यो गरिमामय ठाउँको त्यो पदमा बसेर जसरी आज चाहिँ नेपाली जनतालाई एउटा अमेरिकाको क्यालिफोर्नियाको निलो घन्टा 200 केजीको घन्टा ल्याएर जसरी नेपाली जनतालाई घन्टी घन्टी बनाएर चाहिँ मुर्गा बनाइयो। मैले त अझ तपाईँहरूलाई के समेत भनेको थिएँ भने रवि लामिछानेले जब हस्ताक्षर सुरु गर्ने बित्तिकै मैले तपाईँहरूको लोकप्रिय मिडियाबाट पनि भनेको थिएँ, अब यो जुन हस्ताक्षर गरिएको छ यसको सबैभन्दा खतरनाक घाटा चाहिँ र खतरनाक डेन्जर चाहिँ रासपाका नेतालाई नै पर्छ भनेर मैले त्यतिखेर नि भनेको थिएँ। तपाईँहरूले यिनीहरूले वाट्सएप ग्रुप गरेका छन् र वाट्सएप ग्रुपबाट यिनीहरू बिहान एकचोटि भेट हुन्छ यिनीहरूको ग्रुपमा, दिउँसो एकचोटि हुन्छ, दिनमा तीनचोटि ग्रुप भेट हुन्छ। टिकटक सामाजिक सञ्जालमा कुन प्रकारको गाली गर्ने, कुन व्यक्तिलाई गएर गाली गर्ने, आज कुन नेतालाई गाली गर्ने, आज कुन प्रसङ्गमा छेड्ने, आज कसरी चाहिँ यिनीहरूलाई मतलब कि तपाईँको कि यतिसम्म गराइदिएको छ यिनीहरूले, बालेन शाहको विरुद्ध किन बोल्छस्, रवि लामिछानेको विरुद्ध किन बोल्छस्, तेरो घरमा आएर मारिदिन्छु। अब झ्वाम्मा आमा दिदीबहिनीको गाली आउँछ अहिले हेर्नु, अझ हामीलाई नभएर अब त मिडियालाई पनि थ्रेट आउन थाल्यो। किन इन्टरभ्यू लिन्छौ विपक्षको, किन कुरा गर्छौ विपक्षसँग, किन यिनीहरूका कुरा छपाएर हाल्छौ विपक्ष भन्ने। यही कुरा तपाईँको 182 जना घन्टेका यी त म माननीय त मान्दैन, यिनलाई म संसद त मान्दैन। तपाईँहरू जस्तै हिजो युट्युब चलाएर हिँड्ने आज ठुला कुरा गरेका छन्, तपाईँहरूबाटै भाग्छन्। आज हेर्नु तपाईँहरू कत्रो हतियार बनिदिनु भएको छ, कुद्छन् पो त सिंहदरबारमा, झ्यापझुप झ्यापझुप गाडीमा हाल्छन्, मिडियालाई बोल्नै दिँदैनन्, झ्यापझुप झ्यापझुप भित्र हाल्छन्, मिडियालाई बोल्नै दिँदैनन्। मिडियाले केही सोध्यो भने मुखमा पानी हाले जस्तो, कोही यसो मोबाइल हेर्ने बहाना जस्तो, कोही चुम्मा चाटी गर्दैछन्, कोही भित्र उहाँ तपाईँको अब यहाँ कतिको त अब तपाईँको बिहा हुन्छ यिनीहरूको। यिनीहरूमा बुद्धि हुनु पर्यो नि, यिनीहरूमा धैर्यता हुनु पर्यो, नैतिकता हुनु पर्यो। र हामीले बार बार त्यही भनेको थियो, मैले दमकमा गएर पनि यही भनेको थिएँ। आज जुन घटना हुँदैछ मैले के भनेको थिएँ भने बालेन शाह तेलीलाई झापा क्षेत्र नम्बर 5 का जनताले भोट दिनु भनेको आफ्नो घर भत्काउनु हो, आफ्नो बर्बादीतिर देश निम्त्याउनु हो। र यो घन्टे सरकार भनेको हाम्रो सरकार होइन। तपाईँको रवि लामिछानेका 7वटा मुद्दा अमेरिकामा पेन्डिङमा राखेको छ अमेरिकाले। यहाँ उसले केही बोल्यो भने उठाएर लान्छ क्रेनको चसेर, उहाँ तपाईँको हत्या गरिदिन सक्छ। अब रवि लामिछाने बोल्नै सक्दैन हेर्नु। त्यही भएर त्यो चुनाव ताका अगाडि कुलमान घिसिङलाई र रवि लामिछानेलाई जेलबाट निकालेर त्यो सिंहदरबारमा लगेर त्यो तातो तेलमा खुट्टा पकडेर हात पकडेर चोप्दै निकाल्दै बालेन नि हो प्रधानमन्त्री भन भनेर भन्न लगाएर अनि तपाईँको दुनियाँ डिजिटल वास गरेर लोकतन्त्रमा आज नेपाली जनताको बोल्ने अधिकार हरण गरेको छ। संसदमा छोडिदिनु। आज हेर्नु दुर्गे प्रसाई, अब दुर्गे प्रसाईले तपाईँको अहिलेदेखि बोलेको होइन नि त, ऊ त ऊ त 10 वर्षदेखि बोल्दै आएको छ। आज दुर्गे प्रसाईले बोल्दैमा हजार किसिमका मुद्दा लगाएर दुर्गे प्रसाईलाई थुन्नुको कारण के हो भने सरकार डराउनु हो। यो सरकार विचित्र प्रकारको सरकार हो। यो सरकारले केही माखो पनि मार्दैन। हिजोका नेताले र हिजोका पार्टीले यिनै काङ्ग्रेस एमाले राजाहरूले बनाइएका बाटा, बनाइएका कलेज, बनाइएका स्कुल, यी सम्पूर्ण कुरा रातो कार्पेटमाथि बसेर यो देशलाई चाहिँ तपाईँको शमशान घाट बनाउन खोज्दैछ बालेन शाह तेलीले। यो कुरा बुझ्नुहोला। ऊ नेपाली जनताको हितको प्रधानमन्त्री नै होइन बालेन शाह।
होइन, अहिले सदनमा
रवि लामिछाने नेपाली जनताको हितको नेतै होइन। यो मैले बारम्बार भन्दै आएको थिएँ तपाईँहरूलाई, किनभने कसरी हाम्रो नेता हुन सक्छ तपाईँहरू भन्नु, एउटा कुरा भन्नु त फाइनेन्स लुट्ने यही, आज फाइनेन्सको पैसा तिर्नका लागि विदेशबाट लुकी लुकी डलर ल्याएर नेपाली जनताको फाइनेन्सको पैसा क्लियर गर्दाखेरि हर्क साम्पाङलाई तिनै जनताले भोट दिएर पठाएको हर्क साम्पाङले त्यो कुरा सोद्धाखेरि तपाईँको घरि तार काटिन्छ, घरि आवाज दबाइन्छ, सभामुख उठेर तपाईँ कम बोल्नु होला तपाईँलाई कारबाही हुन्छ भन्छ। त्यस्तो पनि सभामुख हुन्छ। हिजोको सरकारमा सबैले बोल्न पाउँथे, भित्र तपाईँको टेबल फुटाउने काम गर्थे, यिनीहरू एकैचोटि जुलुस गरेर बाहिर निक्लिन्थे। प्रधानमन्त्री आएनन् भने यिनीहरूले त्यहाँ आगो लगाउन खोज्थे, त्यहाँबाट जनतालाई भड्काएर देश आगो लगाएको त हो नि। त्यो भएको कारणले यी कुनै नेता होइनन्, यी कोही र्यापे, कोही तपाईँको डिजे, कोही तपाईँको युट्युबे, कोही फेसबुके, कोही यसो सिरियलमा काम गर्ने, कोही माइती घर मण्डलामा बसेर बिहानदेखि बेलुकासम्म पत्रकारलाई र नेतालाई गाली गर्ने व्यक्तिहरू उहाँ पुगेका छन्। घर चलाउन नसक्ने अपराधीहरूले देश चलाउँछन्। हिजो तपाईँको त्यो बालेन शाह तेलीलाई यही काठमाडौँका हामीले नै यही रविरत्न चुडालो तेलीलाई लगेर त्यहाँ लगेर घुसाएर मात्रै भात खाने भने 2 वर्षमै राजीनामा दियो। एउटा मेयर चलाउन सकेन देश चलाउँछ भनेर पत्रकार दाजुभाइहरूले यो भन्नु पनि एउटा तपाईँहरूको पनि गरिबीमाथि चाहिँ हस्तक्षेप हुनु हो। तपाईँहरूले यसो आज तपाईँहरू पत्रकार के भन्नुहुन्छ इन्टरभ्यू आइसके पछाडि?
होइन
होइन, ठिक्क बोल्नुपर्छ, हामीलाई पनि थ्रेड आउँछ है दाइ, हामीलाई पनि हरेक कुराहरूको सजाय दिन्छ है भनेर तपाईँ भन्नुहुन्छ भने लोकतन्त्र खोइ, के हो लोकतन्त्र भनेको?
होइन मेरो प्रश्न मेरो मेरो मैले प्रश्न म प्रश्न गर्दैछु नि त त्यसको विषयमा प्रश्न गरिदिनुहोस् न। अर्थमन्त्री स्वर्णिम वाग्लेले रोस्टमबाटै भन्नुभयो कि तपाईँले भने बमोजिम सदन चलाउने काम गर्ने हो भने हामीले जस्तो जितेर आउनुहोस् अर्को पटक गर्नुहोस् त्यतिखेर भनेर भन्नुभएको छ कि।
त हिजो त जितेरै आएका थिए त हाम्रा नेताहरू, त्यही सोडी वागले होइन यो देश आगो लगाउने, त्यो अर्थविज्ञ हुन्छ। त्यसलाई तपाईँले एउटा कुरा के गरेर प्रश्न गर्नु भने एउटा घर कसरी बन्छ भनेर सोध्नु त त्यसलाई थाहा छ। जिन्दगीभरि काङ्ग्रेसका काँधमाथि चलेर गोली चलाएर पैसा कमायो।
होइन, प्रतिपक्षको भूमिका अराजक शैली भएर क्या, त्यो प्लेयर कार्ड देखाउने के गर्ने त्यो प्रकारको अलिक भएर क्या।
अनि हिजो यही तेली बालेन शाहले सिंहदरबार जलाउनुपर्छ भन्दा शेरबहादुर देउपाले लोकतन्त्रमा बोल्न पाइन्छ भनेको होइन, केपी ओलीले लोकतन्त्रमा बोल्न पाइन्छ भनेको होइन। कुनै नेपाली जनतालाई रोकिएका थिए, कुनै पत्रकार दाजुभाइहरूलाई रोकेका थिए, कहिले दुर्गे पर्सेलाई त्यस्तो तरिकाले जेल हालेका थिए? त दुर्गे पर्सेलाई पक्र्नु, हर्क साम्पाङलाई दबाउ दिनु भनेको यो सरकारको के लोकतन्त्रको धजिया उडाएको होइन?
होइन, एक्कासी दुर्गा प्रसाईप्रति तपाईँको माया कसरी जाग्न थाल्यो फेरि?
होइन, मागेको होइन। एउटा कुरा के विचार गर्ने, लोकतन्त्रमा मैले बारम्बार के भनेको छ भने लोकतन्त्र भनेको नेपाली जनताले बुझिरहेका छैनन्। लोकतन्त्र भनेको के हो भने आफ्नो आवाज उठाउने हो र आफूले चुनेको प्रतिनिधिले, आफूले भोट दिएको प्रतिनिधिले उसले सही काम गरेन भने त्यसका कठाला पक्रेर नाकाबाट पिप निकालेर अर्को प्रतिनिधि चुन्ने अधिकार छ। अनि यहाँ जनता के हेरेर बसेका छन्? लोकतन्त्र भनेको त्यही हो। हिजो केपी ओलीले भनेकै त्यही चिज हो। प्रत्येक नेपाली नागरिकले आफ्नो आवाज उठाउनु पर्यो, आफ्नो अधिकार उठाउनु पर्यो। आज घाँस बाँस कपास खोइ नेपाली जनतालाई भएका घर हेर्नु बर्खा लागेको छ, बालबच्चाहरू कुन स्कुलमा पढ्थे होलान्, कुन क्लासमा पढ्थे होलान्, सुकुम्बासी भन्दै हुकुमबासी भन्दै आज तपाईँको नेपाल अधिराज्यभरि डोजर चलाइएको छ।
25,000 दिने भइसक्यो त।
नानी बाबुहरू तपाईँको सडकमा आएर रोइराखेका छन्, बाबा आमा खोजिरहेका छन्। त तपाईँको सरकारले त त्यो जग्गा दियो, त्यो जग्गामा घर बनाउनको लागि दुवै कतारमा बसेर 10 वर्ष काम गरेर त्यहाँ पसिना बगाएर बनाएको घर त भत्क्यो नि त उनीहरूको। त नेपालीले आफ्नो बास पाउँदैनन् भने उसलाई कसरी प्रधानमन्त्री मान्ने, त्यो पनि तपाईँ हामीले बुझ्न जरुरी छ नि त। भने यो केही होइन, यो तपाईँको ठुला ठुला बङ्करहरू कुदाउन, ठुला ठुला हात हतियारहरू घुसाउन र नेपाली जनतालाई चाहिँ तपाईँको एउटा शमशान घाट, यो देशलाई शमशान घाट बनाउने योजनामा अमेरिकाको प्लानिङ हो र दलाई लामाको प्लानिङ हो, बारबारा फाउन्डेसनको प्लानिङ हो। यो कुरा बुझ्नु, यिनका टाउकै एउटै हुन्, त्यसमा कोही अर्को छ, हरेक तरिकाले उठाए। त्यो एउटी त पानीको बोतल लात्ताले हान्नेलाई छुट्टै किसिमले ल्याए, त्यो एउटा फलामको सिक्री बाँधेर हिँड्ने भतुवा हेर्दैखेरि मुर्कुटो जस्तालाई तपाईँको अर्कै तरिकाबाट ल्याए।
अर्कै अर्कै तरिकाबाट ल्याएर एकैचोटि 2 घन्टामा यो देशका संरचना आगो लगाउने यिनै अपराधी सिंहदरबारमा बस्ने 182 जना घन्टेका नेता होइनन् र? त हर्क साम्पाङले आफ्नो जनताको आवाज आफूले भोट दिएर जिताएर पठाएका जनताहरूको आवाज आएर चाहिँ तपाईँको उठाउँदाखेरि चाहिँ तपाईँ धेर बोल्नुभयो, तपाईँ धेर नबोल्नु, तपाईँ मर्यादामा, त्यो सभामुख हिजो मर्यादामा थियो, त्यो प्रधानमन्त्री हिजो मर्यादामा थियो, ती संसदहरू मर्यादामा थिए।
धेरै यो
आगो लाउने यिनीहरू होइनन्। ओए ओली तेरो देश आगो लगायौँ भने ओलीको देश हो यो, 3 करोड नेपाली जनताको देश होइन। ओली एक्लैको लागि आज बालेन शाह तेली प्रधानमन्त्री बनो, यो देश जलाए भने हामीले प्रधानमन्त्रीज्यू भनेर मानिदिनु पर्ने, नेपाली जनताको आवाज दबाउने, मिडियाको आवाज दबाउने, मिडियाहरूलाई थ्रेट दिने।
सार्वभौम जनताले मानिसकिसकेको छ, तपाईँले नमानेर हुन्छ?
नेपाली आज मलाई हेर्नु न, चुनाव जितेकै भोलिपल्ट प्लेनमा चढाएर नेपाल अधिराज्य बनाइ घुमाए। झापामा एउटा मुद्दा हालेको छ, मोरङमा एउटा मुद्दा हालेको छ, सुनसरीमा एउटा मुद्दा हालेको छ। आउँदा र जाँदा तपाईँको 50,000 सिधिन्छ, मुद्दै थाहा छैन। ती मान्छेले मलाई मुद्दा हाल्नेको अनुहार देख्न पाएको छुइनँ मैले। कसले हालो मुद्दा, के गरो? अदालतमा न्यायाधीशलाई सोधो भने रविजी अब पुलिसले पक्रेर सरकारी वकिलले मुद्दा चलाएपछि हामीले प्रक्रिया अगाडि बढाउनुपर्छ, हामीलाई टेन्सन नदिनु भन्नुहुन्छ। न्यायालयमाथि हस्तक्षेप, पुलिसमाथि हस्तक्षेप, स्कुल कलेजमाथि हस्तक्षेप, कर्मचारीमाथि हस्तक्षेप, व्यापारीमाथि हस्तक्षेप, पत्रकारमाथि हस्तक्षेप, नागरिकमाथि हस्तक्षेप भने सरकार हाम्रो हो? अहिलेसम्म तपाईँले यस्तो सरकार देख्नु भएको थियो? कति सरकार बने यो देशमा? कहिले कसैले यो काम गरेको थियो?
होइन, प्रतिपक्षमा बसेर हर्क साम्पाङको भूमिका चाहिँ कस्तो लाग्यो तपाईँलाई? ल कस्तो लाग्दैछ?
होइन। यस्तो हर्क साम्पाङ भनेको अब तपाईँले भूमिका कस्तो लाग्यो? हर्क साम्पाङ मलाई मनपर्ने व्यक्ति हो, तर हर्क साम्पाङको मलाई के मनपर्छ भने उसले कहिले पनि यो देश बेच्दैनन्, यो माटोलाई कहिले पनि हानिकारक हुन दिँदैनन्। उसले एउटा कुरा के भन्छन् भने हामी यहीँ जन्म्यौँ, यहीँ हुर्क्यौँ, हामी यहीँ मरौँ। हेर्नु उनको कुरा ठिक हो नि त। भने उनले जुन सिंहदरबारमा भाइ प्रतिपक्ष भएन भने त तपाईँको त संसदै हुँदैन नि। प्रतिपक्ष लोकतन्त्रमा भएन भने संसद हुन्छ र?
हो,
संसदको गरिमामय रहन्छ र? आज त बोल्नै दिँदैन। जम्मा 6 जना नेता लिएर माननीय लिएर गएको छ हर्क साम्पाङले, हर्क साम्पाङलाई बोल्न दिइराखेको छैन। हर्क साम्पाङले के भन्दैछन्?
तर सदनै हल्ला
त्यो 3 चोटि ल्याएको पैसा जनतालाई भन्नु पर्दैन, सुटुक्क पैसा ल्याउने हो, त्यो के को लागि ल्याउनु भएको भनेर प्रश्न सोद्धाखेरि त्यो तपाईँको हेर्दैखेरि ढाडे बिरालो, त्यो तपाईँको गाउँघरतिर हुन्छ दुध चोर्ने गार ढाडे बिरालो जस्तो त्यो अर्थमन्त्री किन बोलो?
होइन,
त्यसलाई कसले अर्थमन्त्री बनायो?
सभ्य भाषा
अमेरिकाले बनायो। प्रधानमन्त्री त्यो बालेन शाह तेलीलाई कसले बनायो? अमेरिकाले बनायो। झापामा 119,000 भोट आउने ठाउँमा तपाईँको 93-94 हजार भोट आउँछ। कुनै समय नेपालमा अहिलेसम्म यस्तो भएको थियो 10,000 20,000ले 40,000ले भोट जितेको तपाईँले रेकर्ड सुन्नुभएको थियो? नेपाली जनतालाई मुर्गा बनाएर हुन्छ? कसरी भोट जिते, के गरेर भोट जिते? जनताले भोट दिन्छन्। भोट दिने जनता त नेपालमा काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा, माटोका छँदैछन् नि। यी घन्टेलाई कसैले भोट दिएको छ? यत्रो भोट चारैतिरबाट एक्कासी कसरी ल्याए यिनीहरूले?
होइन, पुराना पार्टीप्रतिको वितृष्णा हो क्या।
इन्द्रजाल रचेर हुन्छ, जादु गरेर हुन्छ?
पुराना पार्टीले गरेन नि त, दलले गरेन, सरकारमा बस्यो,
सुन्नु न, सबैले गरेका छन्। नेपालमा कति जनसङ्ख्या छ तपाईँ पहिला गन्नुहोस् अनि भोट गन्नुहोस्, कति आएको छ भोट र जनसङ्ख्या कति छ। त्यसमा आधीले त भोटै दिँदैनन्। 1 करोड तपाईँको 90 लाख पनि हाराहारी नेपालमा अहिले जनता छैन, त्यसमा तपाईँको 90 लाखले त भोटै दिँदैनन्। के कुरा गर्नुहुन्छ तपाईँ? 1 करोडले दियो होला भोट, कति कति ल्याएको छ? एउटैले 1 करोड भोट ल्याएको छ मत। त्यसरी चुनाव हुन्छ?
कहाँ ल्याएको छ 1 करोड।
त्यसरी तरिकाले हामीले चुनाव मान्नुपर्ने? यिनीहरूले जे भन्यो त्यही मान्नुपर्ने।
राम्रो काम गरेको चाहिँ केही देख्नुहुन्न तपाईँले?
सुन्नु सुन्नु सुन्नु, यी भनेका नोकर हुन्।
राम्रो काम गरेको तिनवटा भनिदिनुहोस् न त्यसो बालेन सरकारले।
सुन्नु न सुन्नु, कसले उसले के राम्रो काम गरेको छ? हर्क साम्पाङलाई थुन्न खोज्छ, ऊ दुर्गे पर्सेलाई लगेर थुनो, केपी बाला लगेर 2-4 दिन दुःख दियो, मलाई चारैतिर मुद्दा चलाएको छ, मेरो खेत बेच्दै म त्यसको बाँझो फुटाउँदैछु, गएर पैसा तिर्दैछु। प्लेनको टिकट उसैलाई उसैले खाने हो, प्लेन त अहिले उसैको होला, सबै देशै उसैको होला, मेरो पैसा घिच्दैछ तिमीहरूको प्रधानमन्त्री मलाई भनेर हुन्छ?
म भनिदिन्छु नि त, ल म भनिदिन्छु नि त त्यसो भए।
एकचोटिमा जान आउँदा 50,000। म जस्तो नागरिकलाई यसले किन दुःख दियो? हिजो यसको बारेमा बोल्दा त मलाई एमाले काङ्ग्रेसले कहिले पनि लगेर मुद्दा चलाएनन्। यही रवि लामिछानेलाई चितवनबाट दुई चोटि ल्याउँदाखेरि मलाई कुनै पनि पार्टीले नराम्रो भनेनन्। म गएर केपी ओलीलाई पनि भेट्थेँ, काङ्ग्रेसका नेतालाई भेट्थेँ, एमालेका नेतालाई भेट्थेँ, किन बोलेको रविको बारेमा भन्दैनथे।
अनि सभ्य सभ्य भाषामा भन्नुहोस् न।
यो लामिछाने ल्याउन त मैले छाती फुटाएको छु। जबदेखि यो लागि बोल्न थाले, जबदेखि बालेन शाह तेलीको लागि बोल्न थाले, म सिद्धिँदै जाँदैछु। अनि मेरो पार्टीमा आइज, त घन्टे बन, यिनीहरूले यहाँ धर्काएर हुन्छ त मेरो पार्टीमा आइज भनेर हुन्छ? नेपाली जनताको लोकतन्त्रमाथि मानव अधिकार हरण गर्न मिल्छ यिनीहरूले? त्यो भएको कारणले म के गर्छु भने लोकतन्त्रको मर्यादा धजिया उडाइएको छ यिनीहरूले। त्यो भएको कारणले यिनीहरू भनेका अर्काका भकाम गर्दैछन्, यिनीहरू नोकर हुन्। यिनको भनेको एउटा अमेरिकामा बस्छ, एउटा तिब्बतमा बस्छ, एउटा तपाईँको यहाँ इन्डियाको हिमाचलमा बस्छ धर्मशालामा। त्यो धर्मशालामा बस्नेको दलाई लामा हो, बुझ्नुभयो नि? त्यो भएको कारणले वाट्सएप ग्रुप बनायो, केपी बाले बोल्यो भने त्यही गाली गर्न पुग्यो, महेश बस्नेतले बोल्यो भने त्यो हर्क साम्पाङलाई हेर्नु त के बिगारिदियो त हर्क साम्पाङले। यो समयमा विदेशमा बस्ने, देशमा बस्ने भाइ बहिनी नेपाली नागरिकलाई एउटा सिंहदरबार संसद भवनभित्र बसेर उनले बुझाउँदैछन्, त्यो पैसा किन तपाईँले ल्याउनु भयो, त्यो के को लागि ल्याउनु भयो, त्यो कहाँ, त्यो तिनचोटि जुन यिनीहरूले डलर लिएका छन्, अरबौँ रुपियाँ पैसा लिएका छन्, यिनीहरूले देश बनाउन लिएका, त फाइनेन्सको पैसा कहाँबाट तिर्छ रवि लामिछानेले?
कुन पैसा तिर्दैछ त अहिले सरकारले, दिँदैछ त।
त हो भने यही त हर्क साम्पाङले खोज्दाखेरि माइक खोसिएको हो त, बुझ्नुहुन्न? नेपाली जनतालाई बुझाउनु परेन। त्यहाँ पहिलाको संसद हुँदा टेबल ठोक्थे, तपाईँको त्यही ओलीलाई घिसार्न जान्थे, शेरबहादुरलाई घिसार्न जान्थे, प्रचण्डलाई घिसार्न जान्थे भने आज तपाईँको हेर्नु कसरी माइक काटिन्छ। मर्यादामा बस्नु भनेर सिकाउँछ तेली, आफ्नी सिंहदरबार आगो लगायो, हामीलाई च्याप च्याप पकडेर हुन्छ। देशै चलाएको छैन, देश आर्मीले चलाउँदैछ, पशुपति आर्मीले चलाउँदैछ, आयल निगम आर्मीले चलाउँदैछ, तपाईँको एयरपोर्ट आर्मीले चलाउँदै, भित्र एउटा मुर्गा बनाएर राखेको छ अमेरिकाले, यहाँ हतियार राखिदिएको छ बोलिस कि गोइस। अर्को हेर्नु एउटा ठगी खाने कैदी आफू भागो, 10 जना कैदी मारो, देश जलायो, केही बोलो भने अमेरिकाले उठाएर लगिहाल्छ उसलाई। 7वटा मुद्दा पेन्डिङमा छन् अमेरिकामा रवि लामिछानेका। यहाँ बासेर हुन्छ कसैले, घन्टे ग्याङहरूले हामीसँग बासेर हुन्छ, घन्टीलाई घन्टे बनाइदिनु, घन्टी सानोलाई घन्टी भन्छ घरमा बजाउनेलाई, त्यो ठुलो मैले के असभ्य बोलेँ?
सभ्य भाषामा भन्नुहोस् न, घन्टी हो क्या, घन्टे हुँदैन क्या।
त कसरी म घन्टी भन्ने, घन्टी त सानो हुन्छ, त्यो ठुलोलाई घन्टा भन्छ क्या।
राष्ट्र स्वतन्त्र पार्टी भन्नुहोस्,
तपाईँहरू पनि नेपाली बुझ्नुहुन्न?
सभापतिलाई रवि लामिछाने सभापति भन्नुहोस्,
त सानोलाई यो बजाउनेलाई घन्टी भन्छ, उनीहरूको चाहिँ यो नेपालको घन्टा होइन, अमेरिकाको।
होइन रचनात्मक आलोचना गर्नुहोस्, आलोचना गर्नु पाइन्छ क्या, आलोचना रचनात्मक आलोचना गर्नुहोस् तपाईँले।
सुन्नु न, त मैले के उनीहरूको जस्तो आमा दिदी बहिनीको गाली गरेको छैन, ओए बलात्कारी ओली भनेर भनेको छैन, ओए बलात्कारी महेश बस्नेत भनेर भनेको छैन, सिंहदरबारमा गएको छुइनँ, त्यसको छेउछाउमा गएको छुइनँ। जहिले हिजोसम्म हाम्रा पुराना नेतालाई, पुरानो पार्टीलाई तिमीहरू विदेशबाट पैसा किन ल्याउँछौ भन्थे, अनि अहिले ल्याउँछ पैसा?
अनि पख्नुहोस् न, अनि सरकार बनेको 2 महिना भएको छैन,
त हर्क साम्पाङले यस्तो ऋण नखाओ, नेपाली जनतालाई सुनाओ, त्यो पैसा किन ल्याएको हो, त्यो पैसाले तिमीहरू के काम गर्छौ, फाइनेन्सको पैसा तिर्ने, नेपाली जनताको पैसा लुट्ने अनि फाइनेन्सको पैसा तिर्ने, कोही हप्सिनीका पोइ, कोही चाहिँ तपाईँका चाहिँ चुम्मा चाटी गरिदिने भित्र, यिनका सबै श्रीमती तपाईँका विदेशमा छन्, यी विदेशबाट आएर यहाँ दादागिरी देखाएर हुन्छ? जतिखेर यो देशलाई नेपाली जनतालाई युवा चाहिएको थियो त्यतिखेर भागेर जाने त्यो रवि लामिछाने ठुला कुरा गरेर हुन्छ हामीसँग। त्यो भएको कारणले सभ्य तरिकाले हामीले देश चलाउनु पर्छ, बुझ्नुभयो नि? नेपाली प्रत्येक नेपाली जनताको जति बालेन शाह तेलीको अधिकार छ त्यति तपाईँको पनि छ, मेरो पनि छ। बोल्न पाउने अधिकार रोक्ने को हो यो? तपाईँको यसले प्रत्येक नागरिकलाई बोल्न बन्द गर्ने, नेतालाई बोल्न बन्द गर्ने, सामाजिक सञ्जालमा हाम्रा चाहिँ आवाजहरू चाहिँ अगाडि बढाउने, मिडियाका हरेक प्रकारका शोषण गर्न खोज्ने, मिडियाबाट भाग्ने। हिजो यिनै मिडिया नभइकन हुन्थ्यो यिनीहरूलाई? यो देश आगो लगाउँदा त यिनै मिडिया चाहिएको थियो त। त्यो पानीका बोतल लात्ताले हान्नेलाई त 10-12वटा मिडिया एनी टाइम लिएर हिँड्थे त। अहिले त हिजो तपाईँले प्रश्न सोद्धाखेरि धेर फतर फतर वैजात प्रश्न नसोध्नु है भन्दै बौलाउँदैछ, कहाँ कि भन्झाक्री हो त्यो, कहाँबाट ल्याएको भन्झाक्री हो त्यो मलाई थाहा छैन। हिजो त ब्याल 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 होटललाई पनि आगो लगाइदिन्छु भन्थे, पुलिसलाई पनि मारिदिन्छु भन्थे, न्यायालयलाई जलाइदिन्छु भन्थे। अर्को त्यो हेर्नु न, भोटे कुकुरको जत्रो साङ्लो बाँधेर हिँड्ने, हेर्दैखेरि तर्साउने जस्तो। ए डिएसपी तँलाई पछाडि मेरो भाइ एसएलआर लिएर बसेको छ भन्थ्यो, सिडिओलाई घिसारेर खोयाको मानियो, तिमीहरूको मानियो होला।
मान्य सांसद हो के,
त्यहाँ सिंहदरबारभित्र गएर भन न, मलाई सिकाउने हो तपाईँहरूले, हाम्रो अधिकार तपाईँहरूले सुनिश्चित तरिकाले आवाज उठाउन दिनुपर्छ, तपाईँहरूले रोक्न मिल्दैन।
अनि आवाज उठाउनुहोस्, फोरम दिएको छ, आवाज उठाउनुहोस्, तर सभ्य ढङ्गले आलोचना गर्नुहोस्।
आज तपाईँको अहिले म स्कुटीमा आउँदाखेरि तेल सोधेको 500को 2 लिटर तेल आउँदैन, हिजो 500कोले मेरो स्कुटी भरिन्थ्यो। भन्नु त तपाईँहरू पनि त कुद्छ होला नि, तपाईँहरूको नि बाइक कुद्छ होला, दिनभरि कुद्दा त 5 लिटर तेल सिद्धिन्छ, घरमा भोकै हुन्छ बुढी।
युद्धले हो क्या, युद्धले गरेर तेल महँगो भएको, इन्धन महँगो
कस्तो युद्धले, सुन्नु यता, कस्तो युद्धले हुन्छ नेपालमा, सुन्नु यता, जुन तपाईँको रसियाबाट आउने तेल छ नि, जति इन्डियामा जति लिटर मिल्छ त्यति नै नेपालमा मिल्ने हो। यो सन्धि गरिएको छ। नेपालले रसियासँग सन्धि गर्न जाँदाखेरि इन्डियाले त्यतिखेर के भन्यो भने आखिरी हामी छिमेकी नै हौँ, मेरै बाटोबाट आउने हो, तपाईँ हामीसँग सन्धि गर्नु भनेर त्यतिखेर सन्धि गरिएको छ। र इन्डियासँगको सन्धिमा के लेखेको छ भने जति रसियाबाट जो इन्डियामा जति रुपियाँ लिटरको तेल आउँछ त्यति नै नेपालमा पाइने हो। त्यही भएर केपी ओली हुँदा, सुशीला कार्की हुँदाखेरि 173 रुपियाँ लिटर तेल थियो, इन्डियामा 99देखि 107 रुपियाँ लिटरसम्म तेल छ। हिजो यही रवि लामिछाने होइन रुस्टममा बसेर बोल्ने आयल निगम भनेको सरकारको हुन्छ, रेट घटाउनु पर्यो भन्थ्यो। यो कहाँ गयो गिद्ध सोनी वागले 300% गाडीको डिस्काउन्ट दिन्छु भन्थ्यो, 100 दिनभित्रमा सबै नेपालीहरू नेपाल ल्याएर रोजगारी दिने भन्थ्यो। आज किन यो आँखा लुकाएर बोल्दैछ? यिनीहरूका हेर्नु चस्मा पनि फेरि फेरि गरेर लिएर आउँछन्। त्यो भएको कारणले लोकतन्त्रमा भनेको नेपाली जनताको आवाज रोक्ने निरङ्कुशता शासन हामी सहन सक्दैनौँ। यो निरङ्कुशता पनि होइन, यो राणा शासन पनि होइन, यो नेपाली जनतालाई अलिकति भएका नेपाली जनतालाई सुकुम्बासी बनाएर हटाएर विदेश खेदाउने, अलिअलि भएका युवाहरूलाई लगेर जेल हालिदिने। अनि यहाँ तपाईँका एउटा कुरा भन्नु, यी बाटा किन ठुला बनाइँदैछन्? भोलि अमेरिकन बङ्करहरू आउँछन्, ठुला ठुला बाटाहरू चाहिन्छन्, त्यो भएर यिनीहरूले बाटाघाटाहरू बढाउँदैछन्। त्यही भएर सुकुम्बासी बस्तीमा यिनीहरूले ठुलो ठुलो ठाउँ राख्दैछन्। भोलि त्यहाँ ल्याएर अमेरिकन सेनाले तपाईँका उनीहरूका गाडीहरू राख्नका लागि पार्किङ बनाइदिँदैछ बालेन शाहले। थोरै बालेन शाहले यो देशको लागि बोल्दैछ, यो देशको लागि गरेको भए उता आएर संसदमा बोल्थ्यो होला। अहिलेसम्म तपाईँको प्रधानमन्त्रीले नेपाली जनतालाई सम्बोधनै गरेको छैन, कसरी प्रधानमन्त्री भन्ने?
किन बोल्नु पर्यो अरे क्या, काम गर्नुपर्छ अरे क्या, काम धेरै बोलेर काम छैन, पुरानोले धेरै बोलिसकिसके, अब काम गर्नु पर्यो भन्दैछ।
त यसले के गर्यो त एउटा देखाइदिनु त काम पत्रकार महोदय।
घर घरमा पासपोर्ट पुग्यो, 24 घन्टामा लाइसेन्स निस्क्यो, सहकारी पीडितले राहत पाए,
बालेन शाह तेलीले के अरे अनि पासपोर्ट कति मिनटमा निक्लिने, लाइसेन्स कति मिनटमा निक्लिने?
घर घरमा मिनट होइन 24 घन्टामा
मेरो 6 महिना भयो पेन्डिङ परेको, तेलीलाई सोध न मलाई लिएर नयाँ लाइसेन्स हिँड त, मान्छे लाइनमा छन्, मुखले टिकटक र फेसबुकमा बोलेर हुन्छ, कार्यान्वयन हुनु परेन।
नयाँ लाइसेन्स। ए कारण भएन।
हिजो विद्यार्थी लखेट्ने, विद्यार्थी सङ्घ संस्था लखेट्ने, काङ्ग्रेस केही होइन, एमाले केही होइन, यी नभएका भए यो जन्मिन्थ्यो।
विद्यार्थीले पढ्ने हो क्या, विद्यार्थीले पढ्ने अध्ययन गर्ने हो, राजनीति गर्ने होइन।
यस सुन्नु, यो बालेन शाह भनेको लुटेरा हो।
अरे
यसले यसको बाउले राजाका पालामा यति सम्पत्ति लुटेको छ, त्यो बाँडोस् त यसले। यो हुकुमबासी ठुला कुरा गरेर हुन्छ? यसले के जवाब दिन्छ? नेपाली जनताका छोराछोरीलाई यसका प्रत्येक गाना ब्याडल हेर्नु त कति गाली बेजती छन्। सङ्घ संस्थालाई पनि गाली गरेको छ, तपाईँको चाहिँ लिङ्गलाई पनि गाली गरेको छ, नागरिकलाई पनि गाली गरेको छ, लेडिजलाई पनि गाली गरेको छ। यसले कुन त गतिलो काम गरेर आएको यो? हिजो ब्याडल खाएर दुनियाँलाई चिनी खाने र नुन खाने भनेर गाली गरेर आएको होइन? ठुलो कुरा गरेर हुँदैन। त्यो भएको कारणले म के भन्छु भने यो सरकार भनेको आज तपाईँ भन्नु ल, दुर्गे पर्सैले के गलत बोलिरहेथ्यो? तपाईँहरू भन्नु त मलाई, दुर्गे पर्सैलाई यिनीहरूले पक्ड्नुभन्दा अहिले जुन ल्याइएको छ अराजकता बोलो भनेर, त तपाईँहरूले एउटा कुरा के विचार गर्नुपर्छ भने नि, तपाईँहरू संविधान र कानुन पल्टाएर हेर्नु, विद्युतीय अपराध केलाई भन्छ? विद्युतीय अपराध भनेको कसैको कागजपत्र डुप्लिकेट बनाइदिनु, विद्युतीय अपराध भनेको कसैको पासपोर्ट डुप्लिकेट बनाइदिनु, विद्युतीय अपराध भनेको कसैको लाइसेन्स डुप्लिकेट बनाइदिनु, एकछिन पख्नु न, विद्युतीय अपराध भनेको कसैको कागजपत्र डकुमेन्ट बनाइदिनु, हनी ट्र्याप गर्नु, त्यसलाई विद्युतीय अपराध भन्छ।
मिसइन्फर्मेसन दिनु पऱ्यो,
बोल्दैमा विद्युतीय अपराध हुन्छ?
जे पाइ त्यही बोलेपछि त अनि अपराध हो।
त जे पायो त्यही त घन्टे ग्याङले बोलेका छन्, सिंहदरबार तिनले जलाएका छन्, नेपालका पुलिस तिनले मारेका छन्, 17 जना हाम्रा छोराछोरीले न्याय पाएका छैनन्, ती मरेर गए, तिनका बाबुआमा कहाँ होलान्? ती 6 जना पुलिस सहित घोषणा गर्नुपर्ने, भाटभटेनी लुटेर बाहिरबाट साथीले आगो लगाइदिएर कङ्काल भेटिएका छन्।
त्यसो भए हामी अन्ततिर पनि छौँ, सुन्नुहोस् न, त्यसो भए हामी अन्ततिर पनि छौँ।
हामीले कहिले कहिले के गर्यौँ गलत काम देखाउनु पर्यो नि। अनि हावातालमा विद्युतीय अपराध, खोयाको विद्युतीय अपराध, त्यसलाई भन्छ विद्युतीय अपराध।
त्यसो तपाईँ यति आक्रोशित नहुनुहोस् न, तपाईँ
गएर जबरजस्ती विदेशबाट फोन गरेर मुद्दा दर्ता गरिया छन्। कहिले सुदन गुरुङले प्रेसर दिया छ, कहिले प्रत्येक घन्टे ग्याङका सभासदहरू साइबरमा एट्याक गर्छन्, पुलिसलाई धम्की दिन्छन्, न्यायालयलाई धम्की दिन्छन्, सरकारी वकिललाई धम्की दिएर मुद्दा दर्ता गरेर हुन्छ।
शान्त
यो देश के रैँदालो यिनीहरूको बाउको? हामीले बनाएको देशमाथि आएर चयन गर्ने यिनीहरू। हिजो यिनै काङ्ग्रेस एमाले राजाले बनाएको देश होइन यो। राणालाई लखेटेर राजा र काङ्ग्रेस एमाले र जनताका छोराछोरी स्कुल जानुपर्छ भनेर हामीलाई हातमा किताब बोकेर पठाउने संस्था होइन नि। आज टुलु टुलु हेरेर बसेका छन्। तपाईँहरूले बोलेर हुन्छ?
गर्छ होला नि त 5 वर्ष
सिकारी पनि आयो, दाना पनि छरो, जाल पनि ओछ्यायो, लिएर गयो, अब खोया छ।
हामी अन्तमा छौँ। त्यसो भए तपाईँलाई मन परेको हर्क साम्पाङको मुद्दा अनि उहाँको शैली चाहिँ मन परेको।
मलाई मन परेको होइन, 3 करोड नेपाली। तपाईँले के बुझ्नु पर्यो भने तपाईँ र म त छिर्न पाउँदैन भित्र, एउटा प्रतिपक्षमा त हर्क साम्पाङ छन् नि त, छन् नि त। आखिरी सुनसरीका जनताले भोट त दिएको हो नि त, जसरी घन्टे ग्याङलाई दिए त्यसरी दिएको हो नि त भोट हर्क साम्पाङलाई। त हर्क साम्पाङलाई त के भनेर पठाएका छन्? हामीलाई यहाँ स्कुल बनाइदिनु, हामीलाई यहाँ धारा ल्याइदिनु, हामीलाई यहाँ स्वास्थ्य चौकी बनाइदिनु, यहाँ पुलिस बिट बनाइदिनु, यहाँनिर हाम्रा बालबच्चाहरू पढ्न जाने स्वास्थ्य कार्यालय बनाइदिनु भनेर चाहिँ हर्क साम्पाङलाई पठाएपछि त पैसा लुसुक्क ल्याएर खुसुक्क खाने अनि यति लामो बनेर चाहिँ प्रधानमन्त्रीको साटो मै बढ्छु भनेर त हुटी ट्याउ सोनी वाग्ले बोल्दा हुन्छ, हामीले मान्नुपर्ने। अनि हर्क साम्पाङले तपाईँहरूले यो पैसा जनतालाई सुनाउनु पर्दैन, जनतालाई भन्नु पर्दैन, तपाईँहरू लुसुक्क पैसा ल्याउने भन्दा तार काटिदिने, उसको आवाज दबाइदिने। अनि हर्क साम्पाङले विकास समृद्धिको कुरा गरेका छन्, तपाईँको स्वास्थ्यको कुरा गरेका छन्, जनताको घाँस बाँसको कपास गरेका कुरा गरेका छन्, आत्मनिर्भरको कुरा गरेका छन्। त त्यसमा त कुनै दिन अहिलेसम्म हर्क साम्पाङ रुस्टममा गएदेखि प्रधानमन्त्रीको अगाडि बसेर डिस्कस गरेको सुन्नुभएको छ? त हर्क साम्पाङ प्रधानमन्त्री भनेको त अगाडि बसेर आफ्ना प्रतिनिधिका कुरा सुन्ने होइन। देशमा कहाँ समस्या छ, राष्ट्रियभित्र कुन चाहिँ ठाउँमा समस्या छ, कहाँ स्कुल छैन, कहाँ कलेज छैन, कहाँ हस्पिटल छैन भनेर प्रधानमन्त्रीले आदेश दिनुपर्ने होइन र? त्यो ठाउँ कानुन बनाउने ठाउँ होइन र? बालुवाटारभित्र बसेर आफ्नी छोरीसँग खेलेर अनि आफ्ना पत्रकार बोलाएर यो गरे भनेर फेसबुक र मिडियामा छपाएर मात्रै त देश बन्दैन होला। देश बनाउनु पर्छ भने त सडकमा आउनुपर्छ, भूगोलमा आउनुपर्छ, समाजका अगाडि आउनुपर्छ, लुक्नु हुँदैन। अनि लुक्ने किन नलुक्ने? आज यो सबै काम गरेर 182 जना नेतालाई माफी दिने काम तपाईँको बालेन प्रधानमन्त्रीले गर्दैछ। आतङ्ककारीलाई माफी दिन खोज्दैछ यसले। यी आतङ्ककारी कोही बच्दैनन्। तपाईँको 99% संसदमा भएका रासपाका नेताहरू सबै जेल जाने हुन्। हस्, thank you मेरा दाजुभाइ।